दर्शकवृन्द, यति बेला हामी सुनसरीको देवानगञ्जमा छौँ र यो देवानगञ्ज चोक हो, जुन यो चोकको एउटा बिचमा बनेको यो खम्बा छ। यो खम्बा यो रोडको मिड पोइन्ट हो र यो मिड पोइन्टबाट दायाँ र बायाँ बराबर सडक नक्सामा छ। तर यति बेला हामीले फिल्डमा देख्न सक्छौँ यो रोडको दायाँ साइडमा बाटो छ र बायाँ साइडमा बाटोको कुनै पनि अवस्था छैन, जहाँ एउटा घरायसी रूपमा प्रयोग गरिएको छ। यद्यपि यो चोकबाट पश्चिमतर्फ जाने बाटोको अहिले निर्माण कार्य भइरहेको छ र यो निर्माण कार्य हुँदा 32 फिटको बाटो बनिरहँदाखेरि यति बेला यो बाटोले विवाद पाएको छ।
हामीले भनाइ के हो भने रोड बनाओस्, हामी बनाउन खोजिरहेको छौँ, तर रोड विकास हो, तर रोडलाई निकाल्नको लागि कसरी निकाल्ने? भोलि गएर एक्सिडेन्टको चान्स हुन्छ, त्यहाँ एक्सिडेन्ट म्याक्सिमम हुन्छ। तपाईँले यहाँ सेन्टर त्यहाँबाट हेर्नुहोस्, त्यसको त्यो मिलाउनुहोस्, रेडियस मिलेको छैन। त्यहाँ हेर्नुहोस्, त्यो बाटो हेर्नुहोस्, त्यो बाटोको पनि तपाईँको रेडियस मिलेको छैन। एकतर्फी बाटो भएको छ।
पट्टि चाहिँ कसको जग्गा छ? कुनै ठेकदार सेकदार कसैको आफ्नो?
गाउँपालिकाले जसरी मन त्यसरी गर्न सक्छ।
मुखा मान्छे परेछ भने निमुखाको त्यहाँ पेलिदिएछ, अनि यता चाहिँ सडक चाहिँ बाटो उतासम्म जान्छ।
उसलाई पेल दिएको छ। मलाई केही चाहिएन, पहिला मलाई केही चाहिएन, मलाई यो रोडको नक्सा चाहियो।
यो बाटो अहिले नाप्नुहोस्, बाटो त्यहाँसम्म गएन भनेदेखि मसँग बिट बनाओस्।
रोडको बिना नक्सा अनुसार हामी केही काम गर्न सक्दैनौँ।
म यति चाहिँ प्रार्थना गर्छु हजुरहरूसँग, त्यो मेन सेन्टरमा बाटो हुनुपर्छ। हामीले बाटोलाई अवरोध गरेको छैन, तर मेन त्यो ऐलानी जति छ, बाटोको सडक जति छ त्यो निस्कनु पर्यो।
जब यो बाटोलाई 32 फिट बनाइँदा नपुगेको जमिन दुवैपट्टिबाट लिनुपर्ने प्रावधान भए पनि अहिले यति बेला एकतर्फबाट बाटोलाई बढाउने काम भएको छ र एकपट्टि रहेका यहाँका स्थानीयवासीलाई समस्या परिरहेको छ।
नम्बरी 32 फिट तपाईँको जति छ तपाईँ नम्बरी लिनुहोस्। यसको फुदानलाई म भन्छु जति नम्बरी छ तपाईँ नम्बरी लिनुहोस्, तर नम्बरीमा तपाईँले जो नम्बरी बाहेक तपाईँले जुन घेरा वरा वा तारवार वा टट्टी फट्टी केही लगाउनु भएको छ हटाइदिनु, रुखसुख हटाइदिनु। यतिको मेरो उद्देश्य, अरू केही होइन।
पहिला 32 फिट उहाँले जस्तो भनेको रोडको बाटो 32 फिट छ भने पहिला 32 फिट बाटो केलाउनुहोस्, क्लियर गराउनुहोस्। कसरी क्लियर गराउनुहुन्छ? अहिले 20 फिट छ भने 12 फिट यता गरेर क्लियर गराउनुहुन्छ कि कसरी क्लियर गराउनुहुन्छ? त्यहाँ क्वेसन एराइज हुन्छ, फर्स्ट क्वेसन।
यो सडक विस्तारमा दायाँ र बायाँ जति पनि सडकको बाटो हो र त्यो बाटोलाई नपुगेको जग्गा नम्बरीबाट सहमतिमा बढाउनु पर्ने प्रावधान रहे पनि यति बेला एकलौटी ढङ्गबाट यहाँका स्थानीय अगुवाहरूले स्थानीय अगुवाहरूकै बलमा एक साइडमा बाटो बढाइराखिएको छ। एबी न्युज खबरको लागि सुनसरी देवानगञ्जबाट प्रतीक श्रेष्ठको रिपोर्ट।